ब्राजिल, यो देशमा फुटबल गेम मात्र होइन, लाइफको हार्टबिट नै हो। यो त्यस्तो ठाउँ हो जहाँ बलसँग रम्छन् बच्चाहरू, सपनासँगै खेल्छन्। टागन्टिगाको एउटा सानो गल्लीबाट एउटा सानो केटा ठुलो उद्देश्यका साथ उठेको थियो। उसको नाम हो एन्ड्रिक फिलिपे। आज वर्ल्ड फुटबलमा गुन्जिरहेको छ, तर कुनै समय बेयरफुट खेल्थे उनी। लग्जरी छैन, पर्फेक्ट पिच छैन, तर ड्रिम चाहिँ असाधारण ठुलो थियो। सानो हुँदा एन्ड्रिकले फुटबल मात्र सिकेन, उसले स्ट्रगल सिक्यो, फाइट सिक्यो। उनका बुवा डगलस स्टेडियम सफा गर्ने काम गर्थे। एन्ड्रिकको फ्यामिलीको गुजारा दिन रातको मेहनतले टर्थ्यो। राति एन्ड्रिकका बुवा डगलस लखतरान भएर घर आउँदा पनि उनको मुहारमा मुस्कान हुन्थ्यो, जुन स्माइल नै एन्ड्रिकको मोटिभेसन बन्यो। बुबाको अथक मेहनत देखेरै एन्ड्रिकले एक दिन सबैको लाइफ सुधार्छु भनेर मन मनै कसम खाएका थिए। तर त्यसबेला उनको आफ्नो दुःख भने उनमै सीमित थियो। खेल्नलाई बुट थिएन, प्रपर बल थिएन। जुन चिज राउन्ड हुन्थ्यो, त्यसैलाई किक गर्दै खेल्थे उनी। अपोनेन्टहरू ठुला हुन्थे, स्ट्रङ हुन्थे, तर फुटबल खेलिरहँदा फुटबलको भोक भने एन्ड्रिकको जस्तो कसैको थिएन। उनका हरेक गोल सर्भाइभल जस्तो थियो। सेलिब्रेसनभन्दा बढी एक स्टेटमेन्ट हुन्थ्यो। 4 वर्षकै उमेरदेखि फुटबलसँग रमाउँथे उनी। एन्ड्रिकको फुटबल स्टाइलहरूलाई उनका बुवाले आफ्नो थोत्रे मोबाइलमा रेकर्ड गरेर युट्युबमा अपलोड गर्थे। लाइफ र फुटबल दुवै फिल्डमा स्ट्रगल गरिरहेका एन्ड्रिक पाल्मिरस क्लबको नजरमा पर्छन्। त्यस बेला पाल्मिरसले उनमा ट्यालेन्ट मात्र नभएर हङ्गर, प्यासन र जोस पनि देख्छ। पाल्मिरसको एकाडेमीमा पुग्दा एन्ड्रिक साना थिए, तर उनको माइन्डसेट भने ठुलो थियो। उनी एटेन्सनका लागि खेल्दैनन्, उनी मिनिङ फुटबल खेल्न खोज्थे। 15 वर्षको हुँदा कोपिना टुर्नामेन्टमा उनले सबैलाई सक पार्ने पर्फर्मेन्स ड्रप गर्छन्। इम्पोसिबल एङ्गलबाट गोल गर्ने, डिफेन्डरलाई बिट गर्दै मिठो रन गर्थे अनि सेलिब्रेसन आगो झैँ गर्थे। फ्यान पनि कन्फ्युज भए, यो केटा को हो, कस्तो ट्यालेन्ट छ भनेर छक्क परेका उनीहरूले एन्ड्रिकलाई सानो पेलेको उपनाम पनि दिइसकेका थिए। स्काउट्सहरू स्टेडियममा आउन थाले। रियल मड्रिड, बार्सिलोना, पिएसजी सबै क्यामेराहरू उनको पछि पछि लाग्न थाले। कमेन्टेटर्सले पनि नेक्स्ट ब्राजिलियन स्टार भन्न थाले, तर एन्ड्रिक भने ग्राउन्डेड नै थिए। म्याचपछि बुवासँग हग गर्थे, हम्बल नै थिए। अनि आउँछ ब्रेक थ्रु। पाल्मिरसले उनलाई सिनियर टिममा प्रमोट गर्यो। यङ्गेस्ट डेब्युटेन्ट भएर मैदानमा पनि उत्रिए उनी अनि पहिलो खेलमै गोल हाने। ब्राजिलले धेरै यङ स्टारहरू देखेको छ, तर यो केटामा केही फरक थियो भन्ने कुरा फुटबल प्रेमीबाट आउन थाल्यो। नो फियर, नो हेजिटेसन, उनी जोय र फ्रिडमसँग फुटबल खेल्थे र 2023मा संसारकै ठुलो मानिने क्लब रियल मड्रिड एन्ड्रिकप्रति लोभियो र अन्तत उनलाई साइन पनि गर्यो। 18 वर्ष पुग्नुभन्दा अगाडि नै 80 मिलियन युरोमा रियल जाने डिल पक्का भयो।
3, 2, 1.
बिचमा एउटा कुरा फ्याट्ट राखेँ ल। रियल मड्रिड आउने बित्तिकै 18 वर्षकै एजमा आफूभन्दा 5 वर्ष जेठी मोडल ग्राबेली मिरन्डासँग उनले बिहे गरे। खैर, उनी महँगो रकम लिएर रियलमा अनुबन्ध हुँदा वर्ल्ड फुटबल नै सक भयो। सबैले भने यो म्याडनेस हो, त्यति धेरै पैसा, रियल मड्रिडको प्रेसर एन्ड्रिकले थाम्नै सक्दैनन्। तर एन्ड्रिकका लागि प्रेसर नयाँ थिएन। उनले बच्चैदेखि प्रेसर फेस गर्दै आएका थिए। रियलको ट्रेनिङ ग्राउन्डमा पहिलो कदम राख्दाको मोमेन्ट उनका लागि केही इमोसनल थियो। भिनिसियस, रोड्रिगो, बेलिङहम जस्ता स्टारहरूसँग सेम पिच सेयर गर्न पाउँदा एन्ड्रिक निकै खुसी थिए। स्पेनिस मिडियाले नेक्स्ट बिग थिङ भन्न थालिसकेका थिए, तर एन्ड्रिक हम्बल नै बसे। उनले काम मात्र गरे, दिन रात आफूलाई इम्प्रुभ गर्न ट्रेनिङ गर्थे अनि उनले रियल मड्रिडमा बेस्ट प्लेयरबाट सिक्न पनि पाए। स्पिड, फिनिसिङ, पोजिसनिङ सबै एनालाइज गर्दै एन्ड्रिक अगाडि बढ्दैछन्। बिस्तारै बिस्तारै उनले आफ्नो छुट्टै स्टाइल नै बनाए। Unpredictable, powerful, fearless rhythm. Finally white jersey लगाएर मैदान उत्रिए। सबैको आँखा र आशा उनमै थियो र उनले गोल मात्र गरेनन्, रन, कन्ट्रोल, फिनिस अनि एकदम पावरफुल रोअर देखाए। यो गोल मड्रिडमा मात्र नभएर टागन्टिगासम्म पुग्यो। यो मोमेन्टले प्रुभ गर्यो एन्ड्रिक नेक्स्ट बिग प्लेयर हो भनेर। अनि उनले आफ्नो छुट्टै पहिचान बनाए। ब्राजिलियन नेसनल टिमको डेब्युमा पनि उनलाई प्रेसर एक्सट्रिम नै थियो। मिलियन फ्यानहरू हेरिरहेका थिए अनि क्रिटिक्स वेट गरिरहेका थिए, के बिग्रिन्छ र क्रिटिसाइज गरौँ भनेर। तर एन्ड्रिक त्यहाँ पनि हम्बल नै थिए। बल लिए, स्प्रिन्ट गरे, सट हाने अनि नेटसम्म चुमाए, त्यो पनि कन्फिडेन्टली। यो गोल सेलिब्रेसन भन्दा पनि रिकग्नाइजेसन थियो, फ्युचर अराइभलको साइन थियो। अब सबैले बुझे, यो केटा ब्राजिलको पनि फ्युचर हो भनेर। एन्ड्रिक निकै स्किलफुल छन्, त्यही पनि उनको ठुलो वेपन भनेको स्किल होइन, माइन्ड सेट हो। उनी भन्छन्, "म क्यामेराका लागि खेल्दिनँ, म सपनाका लागि खेल्छु।" आज वर्ल्डमा धेरै प्लेयरहरू छन्, तर जेनेरेसनमा एउटा मात्र स्ट्यान्ड आउट हुन्छ। मेबी यो जेनेरेसनको प्लेयर एन्ड्रिक फिलिपे नै हुन सक्छन्। बेयरफुट खेल्ने केटा आज मिलियन्सको इन्सपिरेसन बनेको छ। उसको स्टोरी सकिएको छैन, यो त सुरु मात्र हो। जर्नी उनको धेरै लङ छ। लिजेन्ड एकै दिनमा बनिँदैन, मोमेन्ट बाई मोमेन्ट बिल्ड हुन्छ। Goal by goal, struggle by struggle, dream by dream story बन्छ। एन्ड्रिकको स्टोरी प्रुभ हो, सपना ठुलो भए वर्ल्डलाई जित्न सकिन्छ। अब क्वेसन तपाईँलाई, एन्ड्रिक नेक्स्ट ग्लोबल सुपरस्टार हुन्छन् कि हुँदैनन्? कमेन्टमा भन्नुहोला। Let's play Nepal. Like, share and subscribe.